चाक हाल्यो कि हालेन? कुखुराको चाक हाल्यो कि हालेन?
हाल्यो, हाल्यो, सबै हाल्यो, टाउको, खुट्टा।
अनि गुला नि?
गुलो नि हालेको छ नि यहाँ त, टेन्सन नगर्नु, यही भित्र छ कि गुलो त।
छ?
काँचै खानु क्या तपाईँ बुढो?
हो? गुला कतिवटा छ?
काँचै खानु मिल्छ। दुईवटा छ।
गेडा? कसम?
कसम।
गेडा।
तपाईँ त्यहाँ
तिमीले गेडा खान्छ? तिमीले गेडा खान्छ कि खान्छ?
मैले खान्छ।
त दिनको कतिवटा गेडा खान्छ?
एउटा एउटा कुखुरा निकालेर खान्छ, अब के त गर्ने चाहिँ।
होइन, दिनको तिम्रो विचारमा कतिवटा गेडा खान्छ तिमीले? Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि त्यस पछाडि शिवजी द बोसको ब्याक टु ब्याक भिडियो आइरहेछ। अनि अहिले चाहिँ म टक्क लाएर मासु लिन आएको छु केटा हो। टक्क गाडी चाहिँ पार्किङमा राखेर अनि टक्क लाएर मासु लिन आएको छु। तपाईँहरूलाई देखाउन गइरहेको छु लोकल कुखुरा। यही हो खान लगाएको, यही हो। अहिले कुन चाहिँ हो खान लगाएको? यही होइन त? ओहो, कडा रहेछ। ओहो, एकदम कडा। साउजी हो तपाईँ? साउजी हो यो पसलको? कति भयो हजुरले यहाँ पसल राख्नु भयो? 30 वर्ष। 30 वर्ष? म जन्मै थिएन यार तपाईँले पसल राख्दा यार। आमा नि त कस्तो हाँस्नु भयो ल, साउनी आमै होला उहाँ चाहिँ। यो भाले जस्तै हुनु, भाले कस्तो राम्रो रहेछ। तपाईँ त कस्तो मजाले हाँस्नु भयो ल, नमस्ते तपाईँलाई। यो फ्रेस मासु हो नि?
फ्रेस मासु त एकदम। फ्रेस हो, अघि मात्रै।
ए, तपाईँ हो साउनी? ल ठिक छ केटा हो, म चाहिँ टक्क लाएर जोरपाटी चोकैमा लोकल कुखुरा लिन आएको छु। अब यो टक्क मलाई एक हप्तालाई पुगिहाल्छ। एक्लैले खाना एक हप्ता पुग्दैन? पुग्छ है। कति वर्ष भयो हाले तिमी?
मैले 16।
16 भयो है।
हजुर।
माऱ्यो मासु काट्छ क्या हो, सानो सानो गर हो, धेरै ठुल्ठुलो न। कति वर्ष भयो यो काम गरे?
मैले काम गरेर दाइ म 8 वर्षदेखि छिर्यो होइन, अहिले 8 वर्षै भयो, 16 वर्ष भइसक्यो।
16 वर्ष भइसक्यो यो काम गरे। आमा, नाम के हो?
मेरो नाम सुखराम, सुखराम ब्लोट।
यो दाइको युट्युब च्यानल हो नि?
तामाङ।
यो मेरो युट्युब च्यानलमा के भन्छौ त? तिमी त अब युट्युबमा जाँदैछौ नि अहिले।
म अब के भन्नु खै?
जस दुःख गर्छ सानैदेखिबाट। गाउँ कता हो?
गाउँ मेरो हेटौडा। सानैदेखि दुःख पाएर हिँडेको, अब के गर्नु?
अनि यहाँ काम गरेको अहिले ठिक छ? दुःख गर्नुपर्छ नि राजा, दाइ छु। ओहो ओहो, रगत रहेछ नि राजा यार, दाइलाई नपुछ नि रगत त। ठिक छ, दुःख पाएर हिँडेको है। कति भयो?
आमालाई पाल्नु पर्यो, के गर्नु?
बाउआमा पाल्नुपर्छ है, यति सानो उमेरमा बाउआमा पाल्नुपर्छ भने मलाई खुसी लाग्यो यार। तिमी त्यहाँबाट हाल्यो यार, कसम यतिको चाहिँ हुनुपर्छ छोरा मान्छे भएपछि बाउआमालाई पाल्नुपर्छ भन्छ, खुसी लाग्यो हाले। ठिक छ है, अरू के छ?
अरू केही छैन त,
केही छैन है। ल ठिकै छ, त्यहाँ पैसा लिन आऊ गाडीमा। ल दाइ हजुर लागे, पैसा भाइले दिएर पठाइदिन्छु, गाडीमा छ। आमै लागे है। ल भाले गएँ, ल अब नेक्स्ट टाइम भेट्छु। आमामामा। यसको चाक हाल्यो कि हालेन? कुखुराको चाक हाल्यो कि हालेन?
हाल्यो, हाल्यो, सबै हाल्यो, टाउको, खुट्टा।
अनि गुला नि?
गुलो नि हालेको छ नि यहाँ त, टेन्सन नगर्नु, यही भित्र छ कि गुलो त।
छ?
काँचै खानु क्या तपाईँ बुढो?
हो? गुला कतिवटा छ?
काँचै खानु मिल्छ। दुईवटा छ।
गेडा? कसम?
कसम।
गेडा।
तपाईँ त्यहाँ
तिमीले गेडा खान्छ? तिमीले गेडा खान्छ कि खान्छ?
मैले खान्छ।
त दिनको कतिवटा गेडा खान्छ?
एउटा एउटा कुखुरा निकालेर खान्छ, अब के त गर्ने चाहिँ।
होइन, दिनको तिम्रो विचारमा कतिवटा गेडा खान्छ तिमीले? केटा हो, म चाहिँ टक्क लाएर त्यो मासु पसलबाट निस्केँ। अनि त्यो भाइले चाहिँ दिनको 18-20वटा कुखुराको गेडा चाहिँ खान्छ अरे। ल नभए तपाईँहरूले सबै भिडियोमा देखिरहनु नै भएको छ, भ्लगमा तपाईँहरूले देख्नु नै हुनेछ होइन। दिनको कतिवटा गेडा खान्छ भनेको 15-20वटा गेडा त खान्छु दाइ म अरे। त्यो क्या सामानसहित क्या 15-20वटा त जान्छ दाइ मेरो भन्छ। बाउआमा पाल्नुपर्छ भन्छ, फेरि दुःखको कुरा नि गर्छ राजाले। ल त्यही हो केटा हो। अहिले चाहिँ अब घर जाँदैछु। अब लोकल कुखुरा बनाएको म तपाईँहरूलाई देखाउन परिहालेँ होइन। अब शिवजी त बोस के गर्नु, एक्लो छ। अब भोलि पर्सि बिहे गर्छु टक्क लगाएर, अनि बुढीले पकाएर राख्छ होला नि त। बुढी आए पनि आफै पकाउँछु नि केटा हो, के भयो र बुढीलाई पनि खुसी होस् न होइन, कि के हो केटा हो? ल त्यही हो केटा हो। अहिले चाहिँ अब बाटोमा छु, I'm on the way. अनि त्यस पछाडि अब चाहिँ म घर जाँदैछु। My speak is little bit not more, बुझ्यो नि केटा हो? थोड़ा थोड़ा बोलता है, नहीं धेरै बोलता है, हिंदी में बात करता है। तो अब घर जाके मासु बना के खाता है, आप लोगों को दिखाता है मैंने। हाँ ठीक है, मैं जा रहा हूँ। Okay, let's see. ल ओके केटा हो, मैले चाहिँ मासु पनि लिएर आइसकेँ। अनि मासु त अब तपाईँहरूले साउन्ड सुनि नै सक्नुभयो होला। यहाँ सुरु हुँदैछ। अनि यो चाहिँ बब्बाल भयो केटा हो। कलेजो एकदम टेस्टी। अलिकति भोक लागे जस्तो भएको छ नि त। घर आइसकेको छु। यस ल मासु बन्दैछ। मासुमा चाहिँ मैले फर्सी पनि मिसाउँछु केटा हो। त्यो चाहिँ फर्सी हो। टक्क मासु फर्सी, त्यसमा 3 सिटी हानेर ग्रेभी बनाएपछि कस्तो हुन्छ होला सोच त। हेर त कस्तो भनेको यसमा तपाईँहरूको मुखमा पानी आउँछ होला हौ। मैले खाना बनाएको को कसले खाएको छ केटाहरूले होइन, उनीहरूलाई थाहा छ सुबजी त बस्ने कस्तो खाना बनाउँछ भनेर मुखमा पानी नै आउँछ केटा हो। त्यस्तो बनाउँछु खाना है। हेर न, पुरै बाफ आइसक्यो। लोकल कुखुरा चट्ट लगाएर लोकल खाने, मुला टोक्ने, उ गर्ने, त्यही हो ल केटा हो। Let's see. अब चाहिँ म अलिकति कामहरू छ, यो कामहरू सिद्धाउँछु पहिला, ट्याक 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 फर्सीहरू हाल्छु, यताउति के के गर्नुपर्ने सबै चिज गर्छु। अनि त्यस पछाडि तपाईँलाई देखाउँछु। यहाँ चलाउनु पर्ने छ, हात दुखिसक्यो। ल let's see. Okay केटा हो, टक्क भित्र चाहिँ मासु पाकिरहेको छ, गर्मी भएर म चाहिँ बाहिर आएको। माथि आऊ, माथि आऊ, आऊ टाउके आऊ रक्यो। टक्क लाएर मासु पाकिरहेको छ। अब चाहिँ म चाहिँ टक्क लाएर मासु बनाउँछु। अनि टक्क भ्यू हेर्नु न रातिको यहाँबाट। यसको लागि यहाँ घर बनायो नि त यार, यो भ्यूको लागि। मिल्ने हो भने यहाँ अर्को 3 तला जति थपेर होइन, टक्क लाएर यो हाइटमा बसेर 3 तला माथि कस्तो मजा हुन्छ यो। हुन त यहाँ पनि जग्गा खाली छ, भोलि पर्सि यहाँ बनाए नि हुन्छ। हेर्नु त, भ्यू त आनन्दको ठाउँ छ, भ्यू बब्बाल छ यार केटा हो यार। अनि तिमीहरूलाई मैले गिभ अवे च्यालेन्ज दिएको केटा हो, खोइ कसैले गिभ अवे नै गरेन यार। मैले के भनेको थिएँ भन्दा, I mean मेरो बारेमा राम्रो भिडियो जसले बनाएर हालिदिन्छ म त्यसलाई 5000 मैले गिभ अवे गर्छु भनेको, तर तिमीहरूले भिडियो बनाएर हालेन क्या। अझसम्म हेरिरहेको छु, कसैले पनि बनाएर हालेन, मलाई एकदम बोर लाग्यो। न मैले दिन्थेँ 5000 दिन, म भगवान् कसम एक पाइला सर्न पो म हालिदिन्थेँ तपाईँहरूलाई। अझसम्म कसैको भिडियो पनि आएको छैन। तर अब अर्को नेक्स्ट गिभ अवे मैले एकदम राम्रो गिभ अवे ल्याउँछु। तपाईँहरूले कमेन्ट पनि गर्नुपर्ने हुन्छ है, मेरो यो भ्लगमा अलिक मजाले कमेन्ट पनि गरिदिनु पर्ने हुन्छ। मेरो इन्स्टाग्राममा पनि फलो गर्नुपर्ने हुन्छ तपाईँहरूले, अनि टिकटकमा पनि फलो गर्नुपर्ने हुनेछ। मैले तपाईँहरूलाई एकदम राम्रो गिभ अवे च्यालेन्ज लिएर आउँछु केटा। ल let's see. अहिले चाहिँ अब मेरो लगभग अनि उता चाहिँ खाना बन्दैछ। अनि म चाहिँ आज सपिङ पनि गएको थिएँ। अनि मलाई यो जिम गर्नलाई लुगाहरू चाहिरहेको थियो क्या। I mean मेरो अरू सबै पुरानो लुगाहरू मात्रै थियो, नयाँ लुगा थिएन। अनि सपिङ गरेर चाहिँ मैले किनेको एउटा हो 3-3 सेट। तपाईँको कस्तो छ भनिदिनु होला। यो चाहिँ ब्याक साइडको हो, यो चाहिँ फ्रन्टको हो। एल साइजको हो केटा हो होइन, हेर्दा हुन्छ। यो चाहिँ जिममा लाउने कटु हो मेरो। अनि पन्जा पनि किनेछु, this one पन्जा। एक मलाई पन्जा पनि चाहिरहेको छ। मेरो अझसम्म जिम गरेदेखिबाट केटा हो, मेरो पन्जा भनेको त्यो पुरानो हो क्या, मैले अझसम्म फेरेको थिएन। अब चाहिँ फेर्नै पऱ्यो भनेर, अति नै भयो भनेर चाहिँ मैले फेरेको हो। अब नेक्स्ट कटु, नेक्स्ट चाहिँ तपाईँहरूको ट्याक्क लाएर यो कटु चाहिँ अहिले मार्केटमा लन्च भएको छैन होला सायद, मलाई जहाँसम्म लाग्छ। यो चाहिँ नयाँ डिजाइनमा हो, अहिले चाहिँ मैले लिइसकेको छु। तर मैले चाहिँ यो देखा त छ, तर यता चाहिँ देखाएको छैन। जे होस् हुन्छ नि, धेरै लगाएको चाहिँ देखाएको छैन। यो जकर्सको हो, एकदम राम्रो कटु छ केटा। यो भयो, दुईवटा भयो। अनि अर्को पनि छ केटा, म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ ब्याक साइडमा भयो, यो शुद्ध गरेर तिनवटा है, एकदम राम्रो जिम गर्नलाई एकदम कम्फर्टेबल कटुहरू हो यिनीहरू चाहिँ। यो चाहिँ मैले लिएको छु। अब नेक्स्ट वान मेरो तपाईँहरूलाई देखाउँछु टी सर्ट। यो चाहिँ नाइकको टी सर्ट हो। यो चाहिँ यस नाइकको टी सर्ट हो। आरएम भनेको कति हो अब यसको यो डिभाइड गर्नु न कति हो प्राइसको, तपाईँहरू आफैले डिभाइड गर्दा हुन्छ कति पऱ्यो के पऱ्यो भनेर। अनि नेक्स्ट वान अर्को देखाउँछु म तपाईँहरूलाई। यो पनि छ नाइकको होइन। अनि एनदर वान अर्को नि देखाउँछु म तपाईँहरूलाई। नाइक पनि यार मेड इन चाइना हुन्छ र भनेको यार, म त छक्क पर्छु यार, के हो र।
राम्रो छ यो पनि, एकदम कम्फोर्टेबल छ। मैले सबै चेक गरेर लाएर हेरेको केटा हो। यसको कति रहेछ, स्पोर्टमा हो, स्पोर्ट लाइफ हो। यसको नि खै के हो, 32 लेखेछ। अब कति पऱ्यो होला, म तपाईँहरूलाई बिल भोलि राखेर दिनेछु केटा हो। यसको बिल पनि म देखाउनेछु। अनि this is my Versace. भर्साचीको भित्र चाहिँ के छ भनेर सोच्नु होला तपाईँहरूले होइन। भर्साचीको भित्र के होला केटा हो? छैन, गाडीको चाबी हो, केही छैन यार, तनाव छ केटा। यो देखाएको चाहिँ नभन्नु है फेरि, देखाएको होइन यो, यस्तै हो, झोले हो नि त म, अनि त्यही भएर झोलेको भित्र झोलाभित्र यस्तो हुन्छ सधैँ। ल त्यही हो केटा हो, मेरो चाहिँ उता मासु डढ्न लागिसक्यो, म चाहिँ उता जान्छु, किन भन्दा मासु बनाइरहेको छु नि त उता। यहाँ त लास्ट गर्मी यार, पसिना आइसक्यो हेर्नु न, लास्ट गर्मी छ कि। उफ, मेरो शेर पनि आएर बसेछ। ओ लगभग मासु अब मैले सिटी लाउँछु केटा हो। मासु बब्बाल क्वार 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 भएको छ केटा। यो चाहिँ मसला मोले, अब अलिकति पानी हालेर केटा हो म चाहिँ टक्क लगाएर अब सिटी धेरै होइन, 3 सिटी लगायो भने त बब्बाल होला नि होइन केटा। 3-4 लगाइदिन्छु म मजाले, 3-4 सिटी सुई सुई आउने गरी लाउँछु। सुरु गरिसकेको छु केटा हो। अनि त्यसपछि हान्नु पऱ्यो क्या, भोक लागिसक्यो, बिहान खाना खाएको छैन शिवजी त बोसले, कसम खाएको छैन केटा हो, त्यही भएर हो। ल एकछिनमा देखाउनेछु।